आज म यहाँहरूलाई आउँदै गरेको निर्जला एकादशीको व्रत कसरी बस्नुपर्छ, निर्जला एकादशीकै दिन हो तुलसीको दल राख्ने दिन अथवा तुलसीको बिउ छर्ने दिन, कसरी छर्ने, कति बजे छर्ने, एकादशीको व्रत बस्ने व्रतालुहरूले कस्तो नियमहरूको पालना गरेर अगाडि बढ्नुपर्छ, नयाँ व्रत थाल्ने भक्तजनहरूले यो निर्जला एकादशीबाट व्रतलाई थाल्न मिल्छ कि मिल्दैन भन्ने बारेका विविध कुराहरूको जानकारी गराउनको लागि हजुरहरूमाझ उपस्थित भइसकेको छु म वेद प्रकाश भट्टराई। यहाँहरू सबैलाई ज्ञान मार्ग टिभीमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। आउनुहोस् अब भने आजको बसाइलाई शुभारम्भ गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2083 साल असार महिनाको 11 गते बिहिबारको दिन निर्जला एकादशि व्रत रहेको छ, जसलाई भीमसेनी एकादशि पनि भनेर भनिन्छ। यसै दिनको दिन हो हामीले तुलसीको दल राख्ने र तुलसीको बिउ छर्ने। यसै गरी अंग्रेजी समय अनुसार 2026 जुनको 25 तारिक बिहिबारको दिन विश्वभरबाट एकादशि तिथि मनाउँदै हुनुहुन्छ। यहाँहरूले पनि एकादशीको व्रत लिनुहोला। व्रतहरूको राजा हो एकादशि भनेको। हेर्नुहोस्, यहाँहरू सबैलाई थाहा नै छ, वर्ष दिनमा जम्मा 24वटा एकादशीहरू हुन्छन्। अधिक मास भर्खर सकियो, अधिक मासको दुईटा पनि जोड्ने हो भने 26वटा जम्मा एकादशि हुन्छन्। वर्ष दिनमा 24वटा एकादशि भनेर बताइएको छ। 24वटा एकादशीहरू मध्येमा पनि विशेष अनि श्रेष्ठ एकादशि, यसो त एकादशि सबै श्रेष्ठ नै हुन्, पवित्र नै हुन्, पावन नै हुन्। एकादशीले भगवानको सान्निध्यतामा नै पुर्याउनेवाला हुन्। तर पनि यदि शरीरमा अस्वस्थताको कारणले, कुनै विघ्न बाधा व्यवधानको कारणले सबै एकादशीको व्रत बस्न सकिएन भने पनि तीनवटा एकादशीको व्रत गर्नु भनेको हुन्छ। निर्जला एकादशि, हरिशयनी एकादशि अनि हरिबोधिनी एकादशि। यो तीनवटा एकादशीको मात्रै व्रत बस्न सकियो भने पनि भगवान श्री हरिले हाम्रा सबै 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 मनोकामना पूरा गरिदिनुहुन्छ, यसमा पनि कुनै शङ्का छैन। यदि ती कुनै पनि एकादशीको व्रत बस्न सकिएन भने नियम विधि विधान पूर्वक निर्जला एकादशीको मात्रै व्रत बस्ने हो भने पनि 24वटा एकादशीको व्रत बसेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। यही सन्दर्भमा पञ्च पाण्डवहरूमध्ये भीमजी हुनुहुन्थ्यो। भीमजीलाई चाहिँ दिनमा धेरैपल्ट भोजन ग्रहण गर्नु पर्थ्यो। अनि भीमजीलाई लाग्थ्यो मेरो दाई, मेरो चाहिँ भाइहरू सबैजनाले व्रत बस्छन्, सुनेको हुँ व्रत बसिएन भने कल्याण हुँदैन, अनि म नखाइकन कहिल्यै बस्न सक्दिनँ, अब के गर्ने होला भनेर वेदव्यासजीलाई सोध्नुभयो। हे वेदव्यासजी, मैले कल्याणको लागि के गरौँ त? कथामा हामीले विस्तृत रूपमा श्रवण गर्नेछौँ, अहिले मैले संक्षेपमा बताउँदैछु। तब वेदव्यासजीले भन्नुभयो, ए भीमसेन, सकेसम्म त पुरै एकादशीको व्रत बस्नुपर्छ। यदि कुनै एकादशीको पनि व्रत बस्न सकेनौ भने केवल निर्जला एकादशीको व्रत बस। निर्जला एकादशीको व्रत बस्यौ भने 24वटा एकादशीको व्रतको फललाई प्राप्त गर्छौ। यहाँ के बताइयो भने उदयाद उदयम यावद वर्जयित्वा तथोदकम अप्रयत्ना दवाप्नोति द्वादशैकादशी फलम। एकादशीको उदयकालदेखि द्वादशीको उदय नभएसम्म त्यसरी पानी पनि त्यागेर व्रत गर्यो भने बिनाश्रम नै 12 एकादशीको व्रत गरेको अथवा 24वटा एकादशीको व्रत गरेको फललाई प्राप्त गर्न सकिन्छ। तासाम फलमवाप्नोति अत्र मे नास्ति संशय संवत्सरास्या मध्ये एकादश्यो भवन्ति वै। एक वर्षभित्र जतिवटा एकादशि हुन्छन् ती सबैको फल निर्जलाको व्रत बस्नाले निसन्देह प्राप्त हुन्छ, यसमा कुनै पनि शङ्का अनि सन्देहको लागि स्थान छैन। अगाडि बताइन्छ यो एकादशीको व्रत बस्नाले व्रत बस्ने व्रतालुहरूलाई चाहिँ कस्तो फलको प्राप्ति हुन्छ त भन्दा सर्वतीर्थेषु यत् पुण्यम सर्वदानेषु यत् फलम तत्फलम समवाप्नोति इमाम कृत्वा वृकोदर। ध्यान दिएर सुन्नुहोला, सारा तीर्थमा नुहाउँदाखेरि हामीलाई जुन फलको प्राप्ति हुन्छ तथा सबै प्रकारको दान गर्दाखेरि हामीलाई जस्तो फलको प्राप्ति हुन्छ हे वृकोदर भीम, त्यो सबै फल चाहिँ केवल यो निर्जला एकादशीको व्रत गर्नाले प्राप्त गर्न सकिन्छ भनेर पनि अगाडि जानकारी दिनुभयो। अझै अगाडि भन्नुहुन्छ, अन्तकाले नयन्तेनम मानवम वैष्णवीं पुरीम तस्मात् सर्वप्रयत्नेन सोपोष्योदक वर्जिता भनेर अगाडि चर्चा गरिएको छ। मर्ने बेलामा उस भाटौँ आएर त्यस मनुष्यलाई वैष्णवीपुरमा अर्थात् विष्णु लोकमा लैजान्छन्। त्यसकारण जसरी भए पनि यो निर्जला एकादशीको व्रत चाहिँ सकिन्छ भने पानी पनि नपिकन बस्नु भनेको छ। निर्जला भनेको चाहिँ जलको पनि परित्याग गरेर शुद्ध भएर पवित्र भएर विचारलाई शुद्ध बनाएर हृदयबाट तिनै भगवान हरिलाई सम्झँदै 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 व्रत बस्छौँ भने हरि भगवानको विशेष कृपा हामीलाई प्राप्त हुन्छ। यदि निर्जला एकादशीको व्रत जल पनि नपिकन बस्न सकेनौँ भने जल पिएर पनि बस्न सक्नुहुन्छ, फल खाएर पनि बस्न सक्नुहुन्छ। तर अनुरोध छ, निर्जला एकादशीको व्रतको दिन अन्न चाहिँ ग्रहण नगर्नुहोला। यही कुरो चर्चा गरिएको छ। सकेसम्म प्रयास गर्नुपर्दछ। तस्यैव च कुरु श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत् एकादशी दिने योन्नम भुङ्क्ते पापम भुनक्ति स। यदि अन्न ग्रहण गरियो भने पाप ग्रहण गरे जस्तै हो भनेर पनि चर्चा गरिएको छ। त्यस कारणले गर्दा सकेसम्म आत्मना सह सन्निहितम वासुदेवस्य मन्दिरम, जसले निर्जलाको व्रत गर्छ उसले आफ्ना कुलका सदा पाप गरिरहेका पापी 101 पितृहरूलाई आफ्ना साथैमा भगवान वासुदेवको मन्दिरमा पुर्याउँछ। यसमा पनि कुनै शङ्का अनि सन्देह छैन भन्ने बारेमा चर्चा गर्नुभयो। सज्जनवृन्द, त्यस कारणले गर्दा एकादशीको चाहिँ व्रत बस्नै पर्छ भनेर बताइयो। अब एकादशीको व्रत बस्ने व्रतालुहरूले के गर्नुपर्छ त, त्यसको के नियम छ भन्ने पनि धेरै भक्तजनहरूले सोध्नुहुन्छ। त्यसै कारणले गर्दा जानकारी गराउँदैछु, कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला है, ध्यान दिनुहोला। एकादशीको व्रत सुरुवात गर्न चाहने भक्तजनहरूले पनि यही निर्जला एकादशीबाट व्रत थाल्न मिल्छ। हजुरहरूले पहिले गर्नुभएको थिएन, मनमा विचार बनो आजबाट एकादशीको व्रत गर्छु, हजुरले व्रत गर्न मिल्छ। अनि जसले चाहिँ पहिलाबाटै व्रत गर्दै आइरहनु भएको थियो उहाँहरूले पनि निरन्तर व्रत गर्न मिल्छ, यो कुरो बुझ्नुहोला। अब एकादशीको व्रत बस्ने व्रतालुहरूले कुन नियमको पालना गर्नुपर्छ त भन्दा एकादशी भन्दा अघिल्लो दिन अर्थात् दशमीकै दिन शुद्ध रहने, पवित्र रहने, कसैसँग ईर्ष्या नगर्ने, रिस राग नगर्ने, काम क्रोध सकेसम्म त्याग गर्ने र मदिरा, मांस, प्याज, लसुन, तामसिक जस्ता वस्तुहरूको परित्याग गर्ने, एक छाक हविष्यान्न ग्रहण गर्ने। अनि रात्रिकालीन समयमा पनि भजन गर्दै गर्दै अथवा भगवान श्रीहरिलाई सम्झँदै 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 शयन गर्ने। भोलिपल्ट अर्थात् एकादशीको दिन बिहान सबेरै उठ्ने, उठेर गङ्गा नदी तीर्थ तलाउहरू छेउमा छ भने त्यहाँ गएर नुहाउने, होइन भने घरैको धारामा अथवा कुवामा पनि हर हर गङ्गे भनेर गङ्गा, यमुना, सरस्वती, हाम्रो कोशी, गण्डकी, बागमती, त्रिशुलीको नाम लिँदै लिँदै हजुरहरूले स्नान गर्ने। स्नान गरिसकेपछि शुद्ध अनि पवित्र वस्त्रलाई धारण गर्ने, धोएका कपडाहरू लगाउने, सकेसम्म व्रतका व्रतालुहरूले कालो अनि निलो वस्त्रलाई नलगाउनु। त्यसपछि पहेँलो वस्त्र अथवा रातो अथवा सेतो वस्त्रहरूलाई पनि केही मात्रामा धारण गरेर हजुरहरूले बडो श्रद्धाको साथ आफ्नो पूजा कोठालाई सरसफाई गर्ने। तुलसीको मठलाई पनि अब सरसफाई गर्न सक्नुहुन्छ। हजुरले मठमा केही छैन भनेदेखि त्यहीँ बिउ राख्ने, त्यहीँ दल राख्ने सोच्नु भएको छ भने सबै सरसफाई गर्ने। सरसफाई गरिसकेपछि सदा झैँ आज पनि हजुरले आफ्नो घरको पूजा कोठाको नित्य पूजा गर्ने चाहिँ स्थानमा गएर नित्य पूजाको लागि सबै सरसामग्री तयार गरेर पूजा गर्ने। अनि हातमा सङ्कल्प लिने, आज निर्जला एकादशीको दिन मेरो सामर्थ्य अनुसार म यसरी व्रत बस्दैछु, अथवा आजबाट व्रत प्रारम्भ गरेर अगाडि बढाउँछु, अथवा आजैको दिन मात्रै व्रत बस्दैछु भनेर संकल्प लिने र अगाडि भगवानमा चढाइदिने। त्यसपछि हजुरले बडो श्रद्धा भक्तिको साथमा भगवान नारायण हुनुहुन्छ कि भगवान शिव हुनुहुन्छ कि रामकृष्ण हुनुहुन्छ, भगवानहरूको पूजा गर्ने, भगवान श्री सूर्य नारायणलाई पनि अर्घ्य दिने, हे सूर्य नारायण कृपा गर्नुहोस् भन्ने सूर्य नारायण भगवानलाई पनि बडो श्रद्धाको साथमा अर्घ्य दिनुपर्छ भनेर बताइयो। त्यति गरिसकेपछि भगवानलाई आरती गर्ने, भोग प्रसाद लगाइदिने भगवानलाई, त्यस पछाडि त्यहाँबाट उठ्ने। अब हजुरले तुलसिको दल राख्दै हुनुहुन्छ आजैको दिनमा, सम्भव भएसम्म हजुरले के गर्नु पर्यो भने विशेष गरेर चाहिँ 8 बजेर 56 मिनट भन्दा अगाडि कसैले भद्रा छल्ने भन्नुहुन्छ है उहाँहरूको लागि। यसो त निर्जला एकादशीको दिन दिनभरि दल राख्न मिल्छ, तर भद्रा छल्छौँ हामी, हाम्रो परम्परा त्यस्तो छ भन्नेहरूको लागि चाहिँ 8 बजेर 56 मिनट अगाडि नै हजुरहरूले तुलसिको दल राख्नुपर्छ। अब तुलसिको दल कहाँ राख्ने त भन्ने पनि धेरैको प्रश्न हुन सक्छ मनमा। तुलसिको दल मठमै राख्ने कि भुइँमा राख्ने कि अन्त कतै गमलामा राख्ने कि भन्दा यदि सम्भव हुन्छ भने मठमा नराख्नु होला है, किनभने पछि हजुरले एक महिना पछि हरिशयनी एकादशीको दिन त्यही तुलसीलाई मठमा लगेर रोप्ने हो। त्यस कारणले गर्दा सारेर रोप्ने बेलामा हामीले तिनेरी लगाएको छौँ भने त्यो गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि हजुरहरूले सकेसम्म ठाउँ छ भने मात्रै गमलामा लगाउने अथवा पवित्र स्थलमा हजुरले तुलसिको दल राख्नुपर्छ। दल राख्ने अनि दल राखिसकेपछि अलिअलि त्यहाँ चाहिँ हजुरले ओम नमो भगवते वासुदेवाय भनेर माटो लाउने, त्यसपछि चन्दनहरू चढाउने, फुलहरू चढाउने, हे तुलसी महारानी हजुर मेरो घरमा आउनुहोस्, हजुर मेरो घरमा आउनुभयो भने भूत प्रेतहरू कसैको पनि बाधा हुँदैन भन्ने कामना मनोकामना राखेर पूजा आराधना गर्ने, धूपबत्ती देखाइदिने, यसो प्रसादहरू पनि चढाउने भाव राख्ने। यदि अब तुलसीको मठैमा राख्नु छ भने पनि मठमा तुलसी सुकेको छ, अब त्यसलाई निकाल्नु छ, सरसफाइ गर्नु छ भने ओम नमो भगवते वासुदेवाय भन्दै त्यहाँ भएको तुलसीका जुन डाक्ला छन् तिनीहरूलाई निकालिदिने, तिनीहरूलाई निकालिसकेपछि एउटा साइडमा लगेर राख्ने र त्यहीँनिर दल राख्न पनि हजुरहरूले सक्नुहुन्छ। यसरी दल राख्ने। दल राखिसकेपछि व्रत बस्ने व्रतालुहरूले दिनभरि दिउँसो नसुत्ने अनि अरूको कुरो नकाट्ने है। निर्जला भनेको अरूको उन्नति देखेर, अरूको प्रगति देखेर नजल्ने, अरूसँग नराम्रो अपाच्य शब्दहरू नबोल्ने, सकेसम्म भगवानको भजन कीर्तन, भगवानको दर्शनहरू गर्ने, मठ मन्दिरमा जाने। अनि बेलुका जब हुन्छ सज्जन, साँझ पर्छ जब, फेरि साँझमा भगवानको सेवा पूजा आराधना गर्ने, मठको पनि सेवा पूजा आराधना बडो श्रद्धाको साथमा गर्ने। त्यसपछि बेलुकाको समय पनि सबैजना मिल्छ भने बसेर भजन कीर्तन गर्नु भनेर बताइएको छ। दिउँसोको समयमा यो निर्जला एकादशीको महात्म्यको पावन कथा सुन्ने, कथाले व्यथालाई समाप्त गरिदिन्छ र हाम्रो नाता भगवानसँग जोडाइदिन्छ, यसमा कुनै शङ्का छैन। त्यस कारणले गर्दा कथा चाहिँ बडो श्रद्धा अनि भक्ति अनि विश्वासको साथमा सुन्नुपर्छ। अनि हजुरहरूले सबैले भजन कीर्तन गर्ने र राति सुत्ने, यदि हजुरहरूलाई निन्द्रा लाग्यो भने, नत्र भने जागरण बस्ने विधि छ। अनि हजुरहरू सुत्नुभयो, अब द्वादशीको दिन बिहान उठ्ने, स्नान गर्ने, शुद्ध हुने, पवित्र हुने, 9 बजेभन्दा अगाडि नै यहाँहरूले त्यो व्रतको पारण गर्ने, आनन्दको साथमा हजुरहरूले जल प्रसादी जे छ घिउहरूलाई स्पर्श गरेर ब्राह्मणहरूलाई दान दातव्य दिने हो भनेदेखि ब्राह्मणलाई बोलाउने, भोजन गराउने, दान दातव्य दिने, अथवा पछि एकैचोटि एकादशीमा गर्छु भन्ने सोच छ भने त्यति बेला पनि यहाँहरूले गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले बडो श्रद्धा भक्ति अनि विश्वासको साथमा निर्जला एकादशीको व्रत बसेर तुलसिको दल राखेर भगवान नारायण सीतारामको यसरी सेवा गर्नुभयो भने भगवान श्रीहरिको विशेष कृपा यहाँहरूलाई प्राप्त हुनेछ भन्ने विशेष जानकारी मैले यहाँहरूलाई गराएँ। यतिका बेरसम्म बडो श्रद्धा भक्ति अनि विश्वासको साथमा हामीलाई हेरेर बस्नु भएकोमा यहाँहरू सबैको सकल मनोकामना भगवान अनि भगवतीले पुरा गरिदिनुहोस्। आगामी दिनको अर्को भिडियोमा पुनः मैले यहाँहरूलाई एकादशीको महात्म्यको कथा पनि सुनाउने छु। कथा पनि सुन्नुहोला, हामीसँग जोडिरहनुहोला, हामीलाई हेर्दै रहनुहोला। हजुरहरूलाई केही प्रश्न छ, हजुरहरूको मनमा केही जिज्ञासा छ भने कमेन्ट मार्फत पनि सोध्न सक्नुहुन्छ अथवा सम्पर्क नम्बर पनि त्यहाँ स्क्रोलिङमा राखिएको छ, त्यहाँबाट पनि हजुरहरूले प्रत्यक्ष फोन गरेर पनि आफ्नो मनमा भएका केही जिज्ञासाहरू हामीलाई सोध्न सक्नुहुनेछ। हस्त अहिलेलाई चाहिँ म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। अस्तु। ओम।